हेलो दर्शकवृन्दहरू, आज भदौ 29 गते आन्दोलन गरेको पनि जेनजी आन्दोलन भएको पनि लगभग 4 दिन पुरा भइसकेको छ। आजको दिनमा तपाईँहरू देख्न सक्नुहुन्छ 4 दिन कम्प्लिट हुँदै गर्दाखेरि एकदमै सामान्य जीवन सुरु भइसकेको छ। जसरी आन्दोलनभन्दा पहिला चाहिँ मानिसहरूको अस्तव्यस्त जीवनशैली चलिरहेको थियो, त्यस्तै नै सुरु भइसकेको छ। हामीले चाहिँ बाटोमा ट्राफिक प्रहरी पनि देख्न सक्छौँ भने एकदमै सहज तरिकाले चाहिँ अगाडि बढिरहेको छ। आज आइतबारको दिनदेखि पूर्ण रूपमा सार्वजनिक गाडीहरू, सवारी साधनहरू सञ्चालनमा आएका छन् भने हिजो शनिबारको दिनसम्म त्यति धेरै देख्न सकिन्थेन भने आजबाट चाहिँ हामीले आइतबारको दिनबाट चाहिँ सवारी साधनहरू, सार्वजनिक सवारी साधन, बसहरूदेखि लिएर सम्पूर्ण किसिमका गाडीहरू चल्न सुरु भएका छन्। यसैले गर्दाखेरि तपाईँहरूलाई चाहिँ आज सोमबार, आज आइतबारको साँझमा तपाईँहरूलाई चाहिँ मैले यो चक्रपथ चोकबाट भिडियो सार्वजनिक गरिरहेको छु। देख्न सक्नुहुन्छ निकै नै सामान्य रहेको छ। आन्दोलन सकिसक्यो, छेद विच्छेद भइसक्यो देशमा। प्रहरी बिटदेखि लिएर नेपालको सम्पूर्ण सरकारी भवनहरू चाहिँ सम्पूर्ण बिग्रिएका छन्, ध्वस्त भएका छन्। तैपनि मान्छेको जीवनहरू चाहिँ एकदमै सामान्य रहेको देख्न सक्नुहुन्छ। त्यही नै हो, ट्राफिक प्रहरी लगायत प्रहरीहरू आफ्नो ड्युटी सुचारू गरिसक्नु भएको छ भने यहाँबाट जुन कर्फ्यू लागेको, आर्मीहरूले कर्फ्यू गर्नुभएको थियो, त्यो पनि सम्पूर्ण किसिमबाट हटिसकेको देख्न सक्नुहुन्छ। यो नारायण गोपाल चोक महाराजगञ्ज स्थित एकदमै सामान्य बन्दै गएको छ हिजो आज। त्यही हो है त।